दर्शकवृन्द, कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। सदाझैँ आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, पछिल्लो समयमा देशभित्र ठुल्ठुला पूर्वाधार निर्माणसँगै नयाँ नयाँ प्रविधिको प्रयोग पनि बढ्दै गइरहेको छ। पूर्वाधार निर्माणको डिजाइन, सुपरभिजन, कार्यान्वयन र दिगो व्यवस्थापनको लागि बिल्डिङ इन्फर्मेसन मोडलिङ प्रविधिको प्रयोग उपयोगी देखिएको छ। पछिल्लो समयमा यस प्रविधिको प्रयोग बढ्दै गइरहेको छ। यस प्रविधिलाई सरकारले नीति निर्माण तहबाटै सुधार गरेर लैजानु पर्ने खाँचो देखिन्छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। पूर्वाधार निर्माणको क्षेत्रमा नयाँ प्रविधि बिल्डिङ इन्फर्मेसन मोडलिङ बिआइएमको प्रयोगलाई बढाउनु पर्नेमा सरकारवाला निकायहरूले जोड दिएका छन्। पूर्वाधार निर्माणलाई सहज बनाउन र दिगो व्यवस्थापन गर्न यस प्रविधिको प्रयोगलाई बढाउनु पर्नेमा जोड दिएका हुन्। सहरी विकास तथा भवन निर्माण विभाग र जापान सरकार सहयोग नियोग जाइकाको संयुक्त आयोजनामा नेपालमा भवन संहिताको कार्यान्वयनमा बिआइएमको प्रयोग र आगामी दिनमा लिनुपर्ने नीतिको विषयमा कार्यशाला गोष्ठी सम्पन्न भएको छ। घर तथा भवन निर्माण गर्दा नक्सा पास प्रक्रियालाई सहज बनाउने र राष्ट्रिय भवन संहिता अनुरूप भए नभएको चेक जाँचलाई सहज बनाउने यस प्रविधिको प्रयोगलाई बढाउनु पर्नेमा सहभागीहरूले सुझाव दिएका छन्। जाइकाका वरिष्ठ प्रतिनिधि टोमोको तनाकाले नेपालमा बिम प्रविधिको प्रयोगलाई बढाउनु पर्ने धारणा राख्नुभयो।
For the governmental officials and private sectors to realize safer building construction. So one of the for our activities, we are supporting a technical cooperation project, namely National Building Code Compliance for the Safer Building Construction. So today we are happy to have this kind of a new initiative through this project. As for the national disaster affected country in Japan, we had a lot of experience to rebuild our country based on the past earthquakes. And based on that experience, we are supporting to realize the safer building promotion under the national, sorry, under the building code compliance in Nepali context. Well, we work together with Nepali government officers and try to find out the best way to conduct this initiative. Now, currently, we set up some pilot municipality to introduce this system, and based on the good practice and the lessons learned through the pilot activities, we will introduce together with Nepali government the way of Nepali style.
विकासोन्मुख राष्ट्रमा बिआइएम प्रविधिको प्रयोग गर्दा आउन सक्ने चुनौती र समाधानको विषयमा कार्यशालामा सहभागीहरूबीच गहन रूपमा छलफल भएको थियो। बिआइएमको प्रयोगलाई पूर्वाधार निर्माण गर्दा सुरुवातदेखि नै व्यापक रूपमा कसरी प्रयोग गर्न सकिन्छ भनेर योजना निर्माण र नीति निर्माण तहमा सुधार गर्नुपर्ने खाँचो रहेको सहभागीहरूले जोड दिएका छन्।
जाइका भवन विभागबाट चाहिँ विभिन्न पालिकाहरूमध्ये हाम्रो टोखा नगरपालिका लगायत अरू सातवटा नगरपालिकाहरूमा चाहिँ पाइलटिङ प्रोजेक्ट भएको छ। त्यसमध्ये चाहिँ बिसिडब्लुपी लागू भएकोमा यो चाहिँ बिल्डिङ बिआइएम लागू गरेर पछि यो कोड एप्लिकेसन र अरू चिजहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर यो अहिलेको कार्यक्रमको मकसद हो। त्यो हिसाबले हाम्रो टोखा नगरपालिकामा भएको च्यालेन्जहरूलाई चाहिँ यो बिम लागू गरेर यसको माध्यमबाट के कसरी सहजीकरण गर्न सकिन्छ भने हामी त्यतापट्टि चाहिँ वर्कसपमा छौँ अहिले।
कार्यक्रममा विभिन्न नगरपालिका र विभाग अन्तर्गत रहेका आयोजना कार्यालयका प्राविधिकहरूको सहभागिता रहेको थियो। जाइका अन्तर्गत सञ्चालित एनबिसिसी परियोजनाका विज्ञ युसुके तानाकाले नेपालमा बिआइएम प्रविधिलाई प्राथमिकताको साथ अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
Some of you may not know even the term BIM. BIM stands for Building Information Modeling, which is a very strong technology enabler To change the construction world totally. So different from the old technology like 2D, two-dimensional designs, it can manage the whole life cycle of one building. I mean, starting from the planning, designing, and constructing, and even after the completion of the building, the BIM would help the efficiency and effective building maintenance in the collaboration between the facility management and the building rehabilitation and so on. Regarding BIM, in Nepal, it is quite in the initial stage, and the public sector it needs to get ready to utilize BIM in association with the private sector use of BIM for applying for the more building constructions and so on. So I hope this BIM workshop helps to initiate, start the new implementation in the government sector also.
कार्यशालाले यस प्रविधिलाई अगाडि बढाउन सहरी विकास मन्त्रालय अन्तर्गत रहेको सहरी विकास तथा भवन निर्माण विभाग मातहत विज्ञ टोली गठन गर्नुपर्ने सुझाव दिएको छ। सोही अनुसार विभागले यसका लागि प्रक्रिया समेत अघि बढाएको छ। भवन संहिता र नक्सा पास गर्दा यस प्रविधिले धेरै सहयोग पुग्ने विश्वास विभागले गरेको छ।
यो बिल्डिङ इन्फर्मेसन मोडलिङ भनेर चाहिँ हामीले चाहिँ भवन सम्बन्धी चाहिँ विभिन्न इन्फर्मेसनहरू चाहिँ डिजिटली मोडलिङ गरेर त्यसबाट चाहिँ हामीले बनाउने भवनहरूको विभिन्न लाइफ साइकल सुरुको प्लानिङ, डिजाइन, कन्स्ट्रक्सन, अपरेसन, मेन्टेनेन्सदेखिको चाहिँ कामको चाहिँ हामीले प्रभावकारिता बढाउनको लागि हो यो। र डिजिटल भइसकेपछि हामीले थुप्रै काम चाहिँ छिटो छरितो गर्न सकिन्छौँ र यो एउटा प्रविधि हो, यसले चाहिँ हामीले गरिरहेको कामको चाहिँ एफिसियन्सी बढाउँछ।
पूर्वाधार निर्माणमा नवीनतम प्रविधिको प्रयोगलाई अघि बढाउने मुख्य उद्देश्यसहित नेपाल बिम फोरमले इन्जिनियरिङ क्षेत्रमा नयाँपन थप्ने काम गर्दै आइरहेको छ। पूर्वाधार निर्माणको दिगो व्यवस्थापन गर्ने कार्यमा बीआईएमको आवश्यकता दिन प्रतिदिन बढ्दै गएको छ। बिम फोरमले नेपालमा बीआईएम प्रविधिको प्रयोगलाई प्राथमिकता दिनुपर्ने विषयमा नीति निर्माण तहमा घचघच्याउने काम समेत गर्दै आइरहेको छ। बीआईएम मोडलबाट डिजाइन, निर्माण र भविष्यमा आउन सक्ने हरेक समस्यालाई समाधान गर्न भूमिका खेल्नेछ। सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक प्रकीर्ण तुलाधरले राष्ट्रिय भवन संहितालाई सहज र सरलीकृत गर्न बीआईएम प्रविधिको प्रयोग निकै महत्त्वपूर्ण रहेको बताउनुभयो।
जाइकाको सहयोगमा यो NBCC National Building Code Compliance Project चाहिँ यो हामीले 7वटा म्युनिसिपालिटीमा चाहिँ अहिले चाहिँ हामीले गरिरहेका छौँ। र यसले चाहिँ के गर्छ भन्दाखेरि हाल चाहिँ यो भवन यो संहिता कार्यान्वयनलाई सहजीकरण गर्नको लागि नै यो प्रोजेक्ट चाहिँ आएको हो। र यसले चाहिँ यसबाट आएको चाहिँ फिडब्याक आउटपुटलाई चाहिँ लिएर BCWP building code working procedure हामी डेभलप गर्छौँ, तयार गर्छौँ। र यो चाहिँ बिल्डिङ कोड वर्किङ प्रोसिड्युरलाई चाहिँ हामीले चाहिँ देशव्यापी रूपमा पछि यसलाई चाहिँ हामीले लागू गर्ने हिसाबबाट यो तयार गरिएको हो। यस्तो बिम भनेको BIM building information management system हो र यो सिस्टम चाहिँ कस्तो, यो अत्याधुनिक सिस्टम हो। र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो भवनको जुन भवनको चाहिँ यसले चाहिँ जुन कन्स्ट्रक्सन फेजमा आउने चाहिँ जुन त्रुटिहरू हो, जुन यो हाम्रो क्लासेसहरू हो, त्यो चाहिँ पहिला नै डिजाइन फेजमा नै यसले चाहिँ निर्क्योल गरी पछि यो कन्स्ट्रक्सन फेजमा यो कन्स्ट्रक्सन चाहिँ पिरियड चाहिँ समयमा नै सम्पन्न गर्नको लागि चाहिँ यसले ठुलो यसले भूमिका राख्दछ। त्यसकारण चाहिँ यो बिम चाहिँ अहिले जुन अत्याधुनिक भएको नेपालमा पनि अहिले चाहिँ सुरु भएका छ र भवन विभागले पनि यस सहरी विकास तथा भवन निर्माण विभागले पनि यसलाई चाहिँ यो कोशी जस्तै कोशी हस्पिटलमा पनि यसलाई हामीले प्रयोग गरेका छौँ भने हालै यो बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा पनि यसको चाहिँ हामीले उपयोग गरिरहेका छौँ।
बीआईएम क्षेत्रका विज्ञ महेश कार्कीले बिम प्रविधिले पूर्वाधार निर्माणको लागत, समय र गुणस्तरमा सुधार ल्याउन भूमिका खेल्ने बताउँदै बिमको प्रयोगलाई कार्यान्वयन गर्न नीतिगत रूपमा नै सुधार गर्नुपर्ने खाँचो रहेको बताउनुभयो।
सहरी विकास तथा भवन विभाग र जापान सरकारको सहयोगी निकाय जाइका अन्तर्गत यो बिम वर्कसप एक दिने कार्यशाला आयोजना भएको छ र यस कार्यशाला अन्तर्गत बिमको प्रयोग हाम्रो बिल्डिङ कोड कम्प्लायन्स र बिल्डिङ पर्मिट सिस्टममा कसरी प्रयोग हुन्छ भन्ने कुरामा विशेष गरी फोकस रहेको छ। नेपालको नक्सा पास प्रक्रियामा जनताहरूले अझै पनि धेरै दुःख पाउने र नक्सा पास प्रक्रियामा धेरै शास्ति खेप्नु परेको छ। त्यो प्रक्रियालाई कसरी डिजिटाइज गर्न सकिन्छ र डिजिटल प्रविधि कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई फोकस गरेर मध्यनजर गरेर आज यस वर्कसप आयोजना भएको छ। यस वर्कसपमा विभिन्न सरोकारवाला निकायहरू सहभागी सँगसँगै पाइलट म्युनिसिपालिटी, नमुना म्युनिसिपालिटीबाट आउनुभएको सबै इन्जिनियर साथीहरू पनि सहभागी भएर आज विशेष ब्रेन स्टर्मिङ गरियो र यो ब्रेन स्टर्मिङबाट चाहिँ हाम्रो भवन विभागले बिमलाई चाहिँ संस्थागत गर्नको लागि चाहिँ अगाडि बढाउनको लागि विभिन्न कामहरू गर्नुपर्ने भनेर यस गोष्ठीबाट चाहिँ आज हाम्रो छलफलको निष्कर्ष रहेको छ। यस प्रविधिलाई नीति निर्माण तहमा नै समावेश गरेर लैजानुपर्ने अहिलेको आवश्यकता देखिन्छ।
नेपालको इन्जिनियरिङ क्षेत्रलाई डिजिटल प्रविधिहरू मार्फत थप प्रतिस्पर्धी बनाउन बिमको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। बिमले डिजाइन, निर्माण र व्यवस्थापन प्रक्रियामा सहज बनाउने भएकाले ठूलो अवसर समेत सिर्जना गर्ने भएको छ। सरकारले यस प्रविधिलाई कार्यान्वयन गर्न नीतिगत रूपमा सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।